रुसका केही भूभागहरू कब्जामा लिएर उसलाई युद्धविरामका लागि घुँडा टेकाउने युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पछिल्लो रणनीति बनाएका छन्। यसको मुख्य आधार भनेको चाहिँ अमेरिका सहित नेटो मुलुकले दिएका F-16 लगायतका अत्याधुनिक हतियार हुन्। तर जेलेन्स्कीलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। नेटो मुलुकहरूले दिएको F-16 लडाकु विमान मध्ये एक युक्रेनले गुमाएको छ। रुसी क्षेप्यास्त्र आक्रमणको बीचमा आफ्नै हतियारले लागेर सो विमान ध्वस्त भएको युक्रेनी सेनाले बताएको छ। यो घटना सोमबार भएको हो, जसमा पाइलट अलेक्सै मेसको मृत्यु भएको छ। पहिलो पटक युक्रेनले सो विमान गुमाएको हो। यही महिना नेटो मुलुकहरूले युक्रेनलाई सो विमान दिएका थिए। रुसी सेनाको आक्रमणबाट भने विमान ध्वस्त नभएको युक्रेनी सेनाको दावी छ। तर रुसी ड्रोन र क्षेप्यास्त्र खसाउने काममा F-16 विमान तैनात गरिएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। नेटो मुलुकहरूले करिब 65 वटा F-16 दिने बाचा गरेका छन्। जेलेन्स्कीले लामो समयदेखि सो विमान माग्दै आएका थिए। उनले आउँदो महिना अमेरिकी राष्ट्रपति जो बाइडेन सामु विजय योजना प्रस्तुत गर्ने बताएका छन्। यो विमानको क्षतिले जेलेन्स्कीलाई धक्का पुगेको विश्लेषण गरिएको छ। यसैबीच रुसले 2 दर्जन भन्दा बढी पत्रकार सहित 92 अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाएको रुसी विदेश मन्त्रालयले बिहिबार घोषणा गरेको छ। मस्कोलाई रणनीतिक पराजय गराउने घोषित लक्ष्यका साथ बाइडेन प्रशासनको रुसोफोबिक नीतिको प्रतिक्रियामा प्रतिबन्ध लगाइएको हो, रुसको राष्ट्रिय समाचार संस्था तासले जनाएको छ। रुसले प्रतिबन्ध लगाएको अमेरिकी नागरिकको सूचीमा अमेरिकी सरकारका सदस्यहरू, प्रजातन्त्र समर्थक कार्यकर्ता, शिक्षाविद र रुस युक्रेन द्वन्द्वका बीच युक्रेनलाई हतियार आपूर्ति गर्ने रक्षा अनुबन्ध फर्महरू र वित्तीय संस्थाहरूका नेताहरू समावेश रहेका छन्। रुसी विदेश मन्त्रालयको विज्ञप्ति अनुसार यो प्रतिबन्धको सूचीमा Wall Street Journal, Washington Post र न्यूयोर्क टाइम्सका केही पत्रकारको नाम उल्लेख गरिएको छ। प्रतिबन्धित व्यक्तिहरूको सूचीमा रुस र रुसी सेनाबारे वाशिङटनले फैलाएको प्रोपागान्डाको बारेमा झुटो प्रसारमा संलग्न प्रमुख उदार विश्वव्यापी प्रकाशनहरूका सम्पादकीय कर्मचारी र पत्रकारहरू समावेश छन्, विदेश मन्त्रालयले भनेको छ। सूचीबद्ध पत्रकार मध्ये वाल स्ट्रीट जर्नल WSJ का प्रधान सम्पादक एमा टकर पनि रहेका छन्। सूचीमा रहेका WSJ का अन्य 13 जना वर्तमान वा पूर्व कर्मचारीहरूमा संचार माध्यमका प्रमुख सम्पादक, विश्व समाचार विभागका प्रमुख, यसको किएभ ब्युरो प्रमुख, पूर्व मस्को ब्युरो प्रमुख र यसको सम्पादकीय बोर्डका सदस्य समावेश रहेका छन्। प्रतिबन्ध गरिएका मानिसहरूको सूचीमा न्यूयोर्क टाइम्सका 5 जना पत्रकार, वाशिङटन पोस्टका 4 जना पत्रकार र बेलायती पत्रिकाका केही पत्रकारको नाम पनि सूचीकृत छ। अमेरिकी स्पेस कमान्डका कमान्डर स्टीफन व्हाइटिङ, स्पेस स्टेम कमान्डका कमान्डर फिलिप ग्यारान्ट र स्पेस पोलिसीका लागि सहायक उपरक्षा मन्त्री जोन प्लम पनि प्रतिबन्धको सूचीमा परेका छन्। अमेरिकी शासक वर्गले रुसमाथि लगाएको प्रतिबन्धको प्रतिक्रियामा रुसले यो प्रवेश प्रतिबन्ध जारी गरेको र रुस विरोधी गतिविधिहरूमा प्रत्यक्ष रूपमा संलग्न व्यक्तिलाई समावेश गरेर यो सूची विस्तार गर्ने अभ्यास दृढता र स्थिरताका साथ जारी रहनेछ, रुसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसअघि अमेरिकाले युक्रेनमा क्रेमलिनको अवैध युद्धका लागि रुस र बेलारुसमा अमेरिकी उत्पादन र अमेरिकी ब्रान्डेड वस्तुको आपूर्तिलाई प्रतिबन्धित गरेको थियो।